हेलो सम्पूर्ण नमस्ते हजुर, आज हामी फेरि दुम्सीको भिडियो लिएर आइसकेका छौँ। दुम्सी चाहिँ हामीले फेला पारिसकेका छौँ, त्यसको बच्चा पनि फेला पारिसकेका छौँ। यहाँ चाहिँ यहाँ हजुर देख्न सक्नुहुन्छ, यी दुम्सीको बच्चासहित हामीले फेला पारेको हामीले छौँ र तपाईँलाई त्यो बच्चासहित हामी देखाउन चाहन्छौँ। र बच्चासहित हामीले बिहानै 5 बजे बारीमा जाँदाखेरि भेट्यौँ र त्यसपछि हामी कुदाउँदै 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 जाँदाखेरि त बच्चासहित साना बच्चा, तिनवटा बच्चा र एउटा माउसहित कुदाएर हामीले यो जुन ऊ छ नि, जुन यो ढुङ्गाको चेप छ नि, त्यो भित्र पसेर चाहिँ उनीहरू बस्दा रहेछन्। अब हामी यसलाई चाहिँ खोजी गर्नका लागि हामी यो ढुङ्गाको चेपमै हामी आइसकेका छौँ र हामी चाहिँ लखट्दै लखट्दै ल्यायौँ, जति लखट्दै ल्यायौँ त्यसपछि उनीहरू स्वाट्ट आएर यो चेपभित्र पसिसकेका छन्। देख्न सक्नुहुन्छ यो चेपमा आएर दुम्सी चाहिँ पसिसकेको छ। दुम्सीका तिनवटा बच्चा र एउटा माउसहित यो दुम्सीको चेपमा पसिसकेका छौँ। र आलु मकैबारीमा छरेको आलुमा चाहिँ खाइराखेको रहेछ। बिहान 5 बजे जाँदाखेरि, मकै खन्न जाँदाखेरि त्यहाँ चाहिँ हामीले भेटेपछि लखट्दै हामीले देखेपछि तर्सिए र त्यसपछि लखट्दै लखट्दै ल्याएपछि यो जुन ठुलो ढुङ्गो छ यो ढुङ्गाको चेपमुनि उनीहरू पसेर चाहिँ बसेका छन्। अब हामी यसलाई निकाल्नका लागि प्रयास गरिरहेका छौँ। हजुरले देख्न सक्नुहुन्छ यो भिडियो सबभन्दा इम्पोर्टेन्ट भिडियो छ है। हजुरले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यति ठुलो रुख छ। यो रुखको चेपभित्र, यो चेपभित्र चाहिँ पसेको छ, यहाँ देख्न सक्नुहुन्छ यो चेपमा। र यो चाहिँ ठुलो रुख छ। तपाईँले देखेको यो रुख सबैभन्दा ठुलो रुख छ। ठुलो रुख, यहाँ ठुलो रुख छ, यहाँ चाहिँ ठुलो ढुङ्गो छ। हजुरले ढुङ्गा देख्न सक्नुहुन्छ। म अझै सानो पारेर देखाउन चाहन्छु यसलाई। ढुङ्गो यत्रो ढुङ्गो छ, यत्रो ढुङ्गो छ। यो ढुङ्गाको चेप मुनि चाहिँ दुम्सी आएर पसिसकेको छ र दुम्सीका बच्चाहरू पनि हिँडेर आएर बस्दा रहेछन्। यहाँ देख्न सक्नुहुन्छ हजुरले दुम्सीहरू बच्चाहरू हिँड्ने बाटो गोरेटो देख्नुभयो यसरी, यी हजुरले देख्नुभयो नि, यसरी यसरी स्वाट्ट आएर यसरी यसरी स्वाट्ट आएर यसरी यहाँबाट यो चेपबाट छिर्दा रहेछन्। यी हजुरले देख्न सक्नुहुन्छ। यो चेपभित्र चाहिँ यसरी हामीले पहिला पनि फेला पारेर हामीले उ गरेका थियौँ र त्यसपछि आगो लगाएका थियौँ, त्यसपछि निस्केको थिएन। तर अहिले भने चाहिँ यहाँ भित्र दुम्सीका बच्चासहित छ। अब यो हामीले तलको भाग खनेर निकाल्ने कि होइन माथिल्लो भाग खनेर निकाल्ने भन्नेमा हामी दुविधामा छौँ। र अब चाहिँ हामीले तलको भाग सट्ट खन्यौँ भनेदेखि दुम्सीका बच्चा हामीले सजिलै भेट्न सक्छौँ। तर यो ढुङ्गो चाहिँ असाध्यै ठुलो छ है, डरलाग्दो डरलाग्दो ढुङ्गो। यहाँ यति ठुलो ढुङ्गो छ। यो ढुङ्गो चाहिँ कतिसम्म भित्रसम्म गाडिएको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। तर यो गाडिएको धेरै गाडिएको हुनुपर्छ, मलाई शङ्का लाग्छ। यो ढुङ्गा चाहिँ असाध्यै धेरै मात्रामा गाडिएर चाहिँ बसेको छ। र अब यसमा चाहिँ हामीले यदि दुम्सी नै बच्चासहितै निकाल्न सक्यौँ भनेदेखि हाम्रो खेतबारीमा चाहिँ तिनीहरूले क्षति पुर्याउन सक्दैन भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। क्षति पुर्याउँदैन पनि। अब यसरी गोरेटो बनाएर हिँड्दो रहेछ यताबाट सट्टा आउने ढुङ्गाको तलको चेपबाट, र त्यसपछि यिनीहरू आएर चाहिँ यहाँ बस्ने चाहिँ प्रयास गर्दो रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यतापट्टि यो ढुङ्गाको यतापट्टि साइडमा आएर बस्दो छ। यिनीहरूले हगेको देख्न सक्नुहुन्छ, यसरी बच्चाहरूले हगेको यता पनि खेलेर यसरी बस्दा रहेछन्। अब यो ढुङ्गो सानो छैन, असाध्यै ठुलो डरलाग्दो ढुङ्गो छ यो। यो डरलाग्दो ढुङ्गोमा हामीले अब कसरी निकाल्ने भन्ने सोचिराखेका छौँ। र यो ढुङ्गा यति ठुलो छ, यसरी बस्न मिल्ने खालको ठुलो ढुङ्गो छ र तल पनि यस्तो छ। र यो ढुङ्गाको साइड हेर्दाखेरि यसलाई हामीले धेरै खन्नुपर्छ। चानचुने तरिकाले खनेर चाहिँ हामीले यो दुम्सी चाहिँ निकाल्न सक्छौँ जस्तो मलाई लाग्दैन। र यसलाई दुम्सी नै निकाल्नका लागि हामीले अब विभिन्न उपायहरू अपनाउनुपर्छ। र यसमा चाहिँ बच्चासहित आएर चाहिँ बसिसकेको छ। अब हामी यसलाई चाहिँ निकाल्न चाहन्छौँ। अब कसरी निकाल्ने भन्ने कुराहरू हुनसक्छ। यसरी मसिना मसिना रुखा बोटहरू पनि छन् र यति ठुलो ढुङ्गा छ, यो ठुलो ढुङ्गा छ, हजुर देख्न सक्नुहुन्छ यहाँ। र यसलाई चाहिँ अब हामी यसरी भत्काएर यसरी खनेर हामी अब कोदालोले खन्छौँ, गलले खन्छौँ, लगायत विभिन्न कुराले खनेर हामी चाहिँ यसबाट चाहिँ दुम्सी चाहिँ अवश्य पनि निकाल्छौँ। अब हेर्नुहोस् है, यो तलको साइड रुखहरू छ, यसलाई सट्ट खन्ने हो र तलभित्र कतिसम्म छिरिएको छ भन्ने कुरा हामीलाई थाहा छैन। अब त्यो आधारमा हामी हेरेर चाहिँ दुम्सीलाई चाहिँ बाहिर निकाल्ने प्रयास गर्छौँ र ती तिनवटालाई चाहिँ हामीले पक्रिन सक्यौँ र एउटा माउलाई पक्रिन सक्यौँ भनेदेखि हाम्रो आगामी दिनमा विभिन्न लगाएका बालीहरू नष्ट हुने भएन। र यसलाई चाहिँ हामीले अब जुनसुकै हालतमा पनि हामी दुम्सीलाई चाहिँ निकाल्न सक्छौँ र अब निकाल्छौँ हामी। कति गहिरो छ एकपल्ट हेर्नुपर्छ, भित्रैसम्म हेर्ने हो।
यसरी खन्दाखेरि चाहिँ कमल हो, कमल जस्तो लाग्यो। अब कोदालो र गल ल्याएर हामी यसरी खन्छौँ। अब त्यत्तिकै त सम्भव हुँदैन, यसलाई कोदालो र गल ल्याउँछौँ। यो साइडबाट हेर्नु देख्नुहुन्छ, यो साइडबाट सर्लक्क हिँड्दो रहेछ। यहाँ आउने यी छेउ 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 यसरी बच्चाहरू चाहिँ यसरी हिँडेर यो भित्रभित्र यहाँ हेर्नुहोस्, यी यसरी बस्दो रहेछ। यी यहाँबाट पनि टोलको छ जस्तो लाग्यो मलाई। यी यो भित्र पनि केही न केही त बस्छ क्या हो जस्तो लाग्यो मलाई। देखाउँदैछु म हजुरहरूलाई। यसरी सर्लक्क यहाँबाट हिँडेर ठ्याक्क यसरी आउँदो रहेछ। र ढुङ्गा पनि देउता जस्तो ढुङ्गा पो रहेछ त। ओहो, यी यहाँ देख्न सक्नुहुन्छ, यी रहेछ। यो ढुङ्गाको मुनि चाहिँ हामीले अब खन्छौँ, सर्लक्क खन्छौँ यसरी। यी यस्ता पनि चेप यी यहाँबाट छिर्दो रहेछ। यहाँ हेर्नुहोस्, यहाँभित्रबाट पनि दुलो रहेछ, यी यहाँबाट पनि दुलो रहेछ। यसरी भित्रभित्रै छिर्ने, सानो गोरेटो बनाउने र त्यसपछि उनीहरूले चाहिँ विभिन्न ठाउँमा गएर क्षति गराउने देखियो। अब यो ढुङ्गाको साइजै हेर्ने हो भने त हामीलाई असाध्यै डर लाग्दो छ। अब हामीले यसलाई कसरी खन्दाखेरि हुन्छ, तपाईँहरू पनि कमेन्ट गर्दै जानुहोस्। तपाईँहरूको पनि हामीले यदि आज खनेर पनि यसलाई भित्रसम्म पुर्याउन सकेनौँ भने अरू कुनै पनि उपाय पनि हुनसक्छ दुम्सीका लागि, त्यो पनि उपायहरू भन्नुहोस् है हजुरले। अब यसको चारैपट्टि साइड हेर्नुपर्छ। यी यहाँबाट हिँड्दो रहेछ गोरेटो, हेर्नुहोस् है, ऊ त्यहाँबाट आएर सर्लक्क यी यसरी यो साइड हुँदै यो साइड हुँदै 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 यसरी माथिसम्म जाँदो रहेछ। अब यसलाई हामीले कुन ढङ्गबाट चाहिँ हामी यसलाई निकाल्न सक्छौँ होला त? ढुङ्गो यति ठुलो छ, डर लाग्दो ढुङ्गो छ। अब यो ढुङ्गामा यो तलको साइडमा खन्न पर्यो। यो रुखदेखि, यो रुख छ जुन, यो रुखदेखि यति सट्ट खनिसकेपछि हामीले चाहिँ अवश्य पनि यसमा दुम्सी चाहिँ निकाल्न सक्छौँ भन्ने लाग्छ मलाई। र यो साइडमा मात्रै होइन, यसलाई खन्दै गइसकेपछि हामीले यतापट्टि पनि खन्नुपर्छ। यो खाल्टामा पनि हिँडेको हामीले देख्यौँ, यो खाल्टामा सबभन्दा बढी मात्रामा हिँडेको हामीले देख्यौँ। यतापट्टि पनि यताबाट यसरी खन्दै खन्दै तलसम्म खन्न पऱ्यो र भित्र कतिसम्म छ त्यो हामीले ठ्याक्कै ख्याल गरेका छैनौँ। ढुङ्गाको साइज यति ठुलो छ, जति पनि भित्र हुनसक्छ, त्यसको साइज जति पनि हुनसक्छ। र अझ हामी यति नै एउटा बच्चा र एउटा माउसहितलाई हामी पक्रिने चाहिँ हामी अवश्य पनि केही साथीभाइहरू मिलाएर चाहिँ हामी यसलाई खन्छौँ। र तिनवटा बच्चासहित त हामीले झन्डै बच्चा चाहिँ पक्रिसकेका थियौँ, तर बच्चालाई पक्रिँदा पक्रिँदै पनि भागिहाल्यो र त्यसको काँडाले छर्राले हान्छ भन्ने हाम्रो डर भयो। र त्यस कारणले गर्दा हामी अलिकति पछि हटेको कारणले गर्दा पनि उनीहरू भाग्न सफल भएका हुन्। हामीलाई यदि त्यो सँगसँगै पक्रिएको भए त पक्रिन सकिन्थ्यो, तर त्यसको छर्काले हानेर हामीलाई ज्यानमा क्षति बनाउँछ भन्ने डर पनि भयो नि त। त्यस कारणले गर्दा पनि हामीले यसलाई राम्रोसँग चाहिँ पक्रिन नसकेको हो भन्ने कुरा चाहिँ मलाई हजुरहरूमाझ भन्नै पर्छ। त्यसै गरी अब हामीले यहाँभित्र खनेर र विशेष केयरका साथ हामी यसलाई खनेर चाहिँ आज दुम्सी निकाल्छौँ र त्यसपछि तपाईँलाई हामी दुम्सी चाहिँ देखाउँछौँ, निकालेर देखाउँछौँ। यो भिडियोमा पूर्ण रूपमा हामीले बच्चासहित माउ देखाउन नसके पनि अर्को भिडियोमा चाहिँ हामी अवश्य पनि देखाउँछौँ। र तपाईँले यस्ता भिडियोहरू तपाईँको गाउँघरमा जति क्षति बनाइरहेको छ नि दुम्सीले, त्यस्तो क्षति तपाईँको गाउँमा बन्न सक्छ, मेरो गाउँमा त्यस्ता दुम्सीहरूलाई कसरी निकाल्ने, हजुरहरूसँग हरेकसँग हरेक ज्ञानहरू हुनसक्छ। त्यो चाहिँ कमेन्टमा लेख्नुहोस् है, हजुरले अवश्य पनि लेख्नुहोस्। हामीलाई साथ हुनसक्छ, तपाईँलाई साथ हुनसक्छ। अब हामी चाहिँ यो तलबाट साइडबाट ठ्याक्क खन्ने विचार गऱ्यौँ, यो तलबाट साइडबाट। तर त्यसपछि हामीले यो भाग सबै खन्दै खन्दै गएपछि परसम्म खन्दै जान्छौँ र त्यसपछि हामीले मौरीलाई चाहिँ के अरे दुम्सीलाई चाहिँ हामी निकाल्छौँ। यति ठुलो छ अनि डर लाग्दो ढुङ्गो, अनि ढुङ्गोलाई मुनिबाट खन्ने सम्भावना कति छ, तर तलको भाग यति जमिनको भाग तल छ, हुँदै हुँदै यति माथि रहेकोले गर्दा हामीले अवश्य पनि निकाल्न सक्छौँ। यो दुम्सीलाई चाहिँ हामीले निकालेर चाहिँ अब प्रदर्शनै गर्छौँ। हजुर हेर्नुहोस्, अब यसमा आगो पनि लगाउँछौँ, त्यसलाई धुवाँ भयो भने अलिकति असर गर्छ भन्ने कुराहरू छन्, त्यसलाई असर गरिदियो भने चाहिँ हामीले बाहिर निकाल्नलाई लागि सबभन्दा सजिलो हुन्छ। र त्यसैले गर्दा तपाईँले पनि यसै गरी यो ढङ्गबाट हेर्नुहोस्। र दुम्सीले प्रायःजसो बाली क्षति गराउने भनेको रातको समयमा 12 बजेपछि आउने र बिहान 5-6 बजेसम्म उनीहरू बसेर उज्यालो हुने बेलासम्म चाहिँ उनीहरूले त्यहाँ खान्छ र त्यसपछि उनीहरू बाहिरिन थाल्छ। त्यसैले गर्दा तपाईँले पनि बिहानको समयमा चाहिँ दुम्सी रुङ्नुहोस्, कहाँ बस्छ त्यसको खोजी गर्नुहोस्, कहाँनिर बसिरहेको छ त्यो पत्ता लगाउनका लागि तपाईँले आफ्नो खेतबारीमा लगेको खाएको ठाउँमा चाहिँ तपाईँले बेलुका 12 बजेपछि आएर रुङ्नुहोस्, त्यसपछि तपाईँले अवश्य पनि त्यो पत्ता लगाउन सक्नुहुन्छ। र भन्दै हामी यो भिडियोबाट बिदा हुनुपर्छ। अर्को भिडियोमा हामी दुम्सी निकालेर देखाउन चाहन्छौँ र यसभित्र चाहिँ 3वटा दुम्सीको बच्चा र एउटा माउसहित पसेको छ भन्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।